In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी र यो उपलक्ष्यमा सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। आज विशेष गरेर म नेपाली कम्युनिस्ट पार्टीका बारेमा चर्चा गर्नेछु। नेपालमा वामपन्थी आन्दोलनलाई एक बनाउने भन्दै तात्कालीन समयको माओवादी र तात्कालीन समयको नेकपा एस लगायतका दलहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी निर्माण भयो। यो पार्टी संसदीय राजनीतिमा आइसकेको पार्टी थियो। फागुन 21 को निर्वाचनमा 23वटा दल एकता गरेर यो निर्वाचनमा होमियो, तर यो पार्टीले चाहे अनुसारको जनादेश प्राप्त गर्न सकेन। 17-18 सिटको हाराहारीमा ऊ यति बेला संसदमा छ। संसदमा रहँदै गर्दा अब यसको भूमिका के हुन्छ? पार्टी यत्रो गठन भएको छ, यसको संरचना, सङ्गठनात्मक संरचनाहरू कस्ता छन्? यो पार्टीमा जुन रूपान्तरण, पुस्तान्तरण र नेतृत्व हस्तान्तरणका जुन विषयहरू अहिले नेपाली राजनीतिमा आइराखेका छन्, ती विषयलाई यो पार्टीले कसरी सम्बोधन गर्दैछ र पार्टी धेरै स्थापित दलहरूभित्र आन्तरिक विवाद चुलिएको छ, यो पार्टी पनि त्यो विवादबाट अछुतो रहन सकेको अवस्था छैन। आज म सरकार, दल र विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीका बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मन्त्री, नेपाली कम्युनिस्ट पार्टीका नेता मेटमणि चौधरी। स्वागत छ मेटमणिजी, आरामै हुनुहुन्छ?
हस्, नमस्ते। ठिक छ हजुर।
अब यो हुन्छ नि छटपटाहट, आइसियु के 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 भन्छन् मेडिकल टर्ममा, खाटा बस्यो, अब घाउको घाउ त लागेको थियो, खाटा बस्यो, अब आनन्द छ।
आनन्द त अब जनताले भोट नहालेपछि जुन ठाउँमा बस भनेका छन् अब त्यो ठाउँमा त बस्नु पर्यो।
त्यसो भए जनताले भोट नहालेपछि त्यही शब्दलाई सापट्टि लिएर यसैमा मैले क्रस गर्न खोजे, किन हालेनन् जनताले भोट?
त्यसैले यस्तो छ, नेपालको एउटा राजनीतिक क्यारेक्टर के छ भने अब नेपालमा प्रत्येक 10 वर्षमा नयाँ ठाउँमा नयाँ चिन्ह, नयाँ दलको खोजीमा जनताहरू गर्छन्। त्यो खालको विशेषता, त्यस्तो ट्रेन्ड देखिन्छ। र अहिलेसम्म कुनै न कुनै तरिकाले जनताहरू कहिले एमाले हाले, कहिले काङ्ग्रेस, कहिले हामीलाई हाले र अहिले चाहिँ नयाँपनको खोजी गरे। एउटा कुरा त अब हामीले जनतालाई अथवा मुलुकलाई जुन प्रकारले सुशासित गर्नुपर्थ्यो, सुशासन दिने महसुस गराउनु पर्थ्यो, त्यो महसुस नभएपछि योभन्दा पनि राम्रो समाज, राम्रो शासन व्यवस्था, राम्रो शासकको खोजी गर्ने बेला अब तिमीहरूभन्दा अर्को पनि विकल्प छ भन्ने सोच भयो र जनताले भोट हाल्नुभयो। र यो केवल नेपालमा मात्रै होइन,
मोनोपोली र कार्टेलिङ तोडियो स्थापित दलहरूको, यो भन्दा हुन्छ?
यो भन्दा हुन्छ, किनकि साह्रै थियो क्या। म यहाँ पनि यहाँसँग धेरै पटक भनेको छु, अति थियो, साह्रै साह्रै थियो।
अति थियो,
अब एकपटक कुनै व्यक्ति दलको नेतृत्वमा पुगिसकेपछि ऊ उसको एक्सपायर नहुँदासम्म नछोड्ने जुन प्रवृत्ति थियो, भनेपछि मान्छेहरूले त्यही दलभित्रको सेकेन्ड मान्छे, थर्ड मान्छेहरू पनि त फर्स्ट म्यानको लागि उसको इच्छा योग्य पनि भइसकेको हुन्छ, अनेक इच्छा चाहना राखेर हुन्छ र उनीहरूले कहिले पालै नपाउने र आफ्नै आँखा अगाडि सभापतिले अनेक अनेक नियुक्तिको नाममा, टिकट दिने नाममा, अरू नाममा अरबौँ रुपियाँ कुम्ल्याइरहेको हुन्छ।
योग्य भइसकेको थियो नि।
सेकेन्ड र थर्ड अथवा त्यसको प्रतिस्पर्धी मान्छे हेरेर टुलु हेरेर बस्नु परेको हुन्छ। भनेपछि दलभित्रका सेकेन्ड थर्ड अथवा त्यो भित्रका नेताहरू पनि हुक्किया थिए, अब इरिटेट थिए, त्यस्तो देखिन्छ।
इरिटेट थिए,
र जनताहरूलाई अब एक आफै पार्टीभित्र विपक्षीहरूले डिमोरलाइज गर्ने कुरा, आफ्नै दलभित्रका विपक्षीमा भनिरहेको छु, अझ विपक्षीले त झन् के के गरेका थिए होइन भनेर त्यो खालको चेतना, त्यस्तो मनोविज्ञान, त्यस्तो व्यवहारको कारणले पार्टीभित्र, पार्टी बाहिर र स्वयं जनताहरू नै एक खालको अब यो मुलुक बन्दैन भन्ने ठाउँमा पुगेका थिए। हतोत्साहित अवस्थामा सबै देख्थे नि त, कहीँ नियुक्ति गर्नु पर्यो, नियुक्ति गर्नुभन्दा अगाडि समाचार आइपुग्थ्यो होइन, हेडलाइन यति अरबमा डिल हो, आइजिपीलाई बढुवा गर्नु पर्यो होइन, त्यो ठाउँमा पुर्याउन यस्तो कुरा, अर्को राजदूत बनाउनु पर्यो, फेरि अर्को कुरा भनेपछि जनताहरू समेत इरिटेट भइसकेका थिए। त्यो कारणले अब मन पराउनु भएन। अब यसको अरू हिडन लजिक त थुप्रै होला, तर सर्फेसली यो भन्न चाहिँ सकिन्छ।
अब यो सबै चिज मन पराएनन्, अति भएको थियो। तपाईँले जुन भन्नुभयो नि, अतिले दण्डित गर्यो।
दण्डित सबै, अब त्यसमा हामी पनि पिस्यौँ।
ओके, त्यो पिसिनु, पर्खनुहोस् न, आउँदैछु, त्यहीँ भएर म आउँदैछु।
अब हामी
पिसिनु भयो, अब एउटा कुनामा बस्नुपर्ने स्थिति छ होइन? र कुनाबाट हेर्दाखेरि अहिले नयाँ दल, नयाँ अनुहार र नयाँ सरकारले केही लेसन दिएको छ स्थापित दलहरूलाई? त्यो कुनामा बसेर हेर्दै गर्दाखेरि शासन सत्ता सञ्चालनको विषय, समन्वयको विषय, घमण्ड दम्भको विषय, अनुशासनको विषय केही लेसन दिएको छ राजनीतिमा, तपाईँले देख्नुहुन्छ?
भर्खरै फाल्गुन 21 चुनाव भयो होइन, सरकार त धेरै ढिलो बन्यो, कति 12 गते भन्यो क्यारे, धेरै ढिलो बन्यो। अब सरकार बनिसकेपछिको जुन पिकअप लिनु पर्थ्यो, मिल्ने केही केही कुरा त मिलेको छैन होइन, जस्तै म्याचुरिटी देखिँदैन,
म्याच्युरिटी देखिँदैन
त्यो बाहेक अरू कोअर्डिनेसनको पार्ट अथवा सजेस्ट लिने कुरा, समन्वय गर्ने कुरा त म ठिकै देखिरहेको छु।
भनेको राजनीतिमा त्यो आवश्यक छ।
नै जरुरी छ नि त। अब जस्तै हिजोको दिनमा बालेन शाह भनौँ होइन, प्रधानमन्त्री, अब मेयर हुनुहुन्थ्यो, उहाँ काठमाडौँप्रतिको जवाबदेहिता मात्रै थियो। त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो, एउटा पार्टीमा रहनुभयो नि त। तर आज प्राइम मिनिस्टर भइसकेपछि सिङ्गो देशको अभिभावक बन्नुभयो। त्यसैले उहाँको व्यवहारहरू त्यही खालको अभिभावक गार्जियनसिपको व्यवहार, त्यो खालको भूमिका, त्यस्तो शैली हुनुपर्छ, त्यस्तो म देखिरहेको छु। यद्यपि अब यो किन भइरहेछ भन्ने कुरा त फेरि अर्को पार्ट होला होइन, अर्को।
त्यसो भए तपाईँले अघि म्याच्योरमा अलिकता कमजोरी हो कि भन्ने तपाईँले जुन भनिराख्नु भएको छ नि, यो सरकार बनिसकेपछि, यसको नेतृत्व सम्हालिसकेपछि, भनेको सम्पूर्ण देशको गार्जियनसिप लिइसकेपछि सरकारको यो गतिविधि र गार्जियनसिपलाई, त्यसका गतिविधिलाई तपाईँले अहिलेसम्म भएका गतिविधिलाई 1 2 3 क्याटेगोरिकल्ली रूपमा कहाँनिर चुकेको छ यो र कहाँनिर एकदम अब्बल देखिएको छ?
पहिलो कुरो त सरकार बनेको राति नै आइजिपीलाई लिखित रूपमा निर्देशन गरेर जुन केपी ओली र रमेश लेखकलाई समात्ने काम हो, यो बेठिक कुरा थियो। समातिनु पर्ने मान्छे केपी ओली हो नि, हजार गुणा हो। तर के छ भने समात्नको लागि पनि केही प्रोसेसहरू पुरा गर्नुपर्छ।
जस्तै केपी ओली त भाग्न सक्ने अवस्था त होइन, भाग्न पनि भाग्दैन। र दुईटा कारणले मान्छेले समात्नुपर्छ एकदमै क्विक। एउटा प्रुफहरू कोल्याप्स गर्न सक्ने पोजिसन, अर्को भाग्न सक्ने पोजिसन। तर के हो भने दिउँसो सरकार बन्यो, अब राति नै जबरजस्ती गृहमन्त्री आइजिपी कार्यालयमा गएर कुनै पनि हालतमा समात भन्ने निर्देशन गर्ने कुरा बेठिक कुरा थियो, साह्रै बेठिक हो।
त्यहाँनिर डे फर्स्ट।
पहिलो दिन जे त्यसपछि अनेक मान्छेहरूले जुन आतङ्कित गर्ने काम भयो नि, व्यापारी यताउता। अब मान्छेले पैसा कमाउनुपर्छ, जस्तै म पनि चाहन्छु म पनि खरबपति बन्न सकौँ अथवा तपाईँ पनि बन्नुपर्छ, तर त्यसको स्रोतहरू त खुलाउनुपर्छ अथवा ट्याक्स सरकारले त तिर्नुपर्छ। तर यो सबै चिज नगरिकन जुन आतङ्कित बनाउने काम भयो, यसले के गरेको छ भने सम्भावना नेपालको इकोनोमी यहाँबाट बाहिर नसक्ने सम्भावना अथवा पुँजीपतिहरूले यहाँ बस्न नसक्ने पोजिसन, रहन नसक्ने पोजिसन, उनीहरूले ऱ्याक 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 पार्ने कुरा, यो बेठिक कुरा थियो। जुन आतङ्क सिर्जना गर्ने कुरा, आतङ्कित पार्ने कुरा, जेल पठाउने कुरा, यो बेठिक कुरा थियो। यो साह्रै कुरा। त्यसपछि अरू अरू मान्छेहरूले पनि आज यति मान्छेलाई समात्दैछ, यतिको लिस्ट बनेको छ, यसरी यतिलाई समात्छ अथवा यतिलाई चिठी पठाउँछ, जुन अनेक प्रकारले साइकोलोजिकली टेरोर भन्छ नि त, आतङ्क सिर्जना गर्ने कुरा। यो सरकारले सुशासनको नारा दिएर आएको सरकार या बनेको सरकारले आतङ्क सिर्जना गरेर राज्य गर्ने होइन। जनताहरूलाई एकदमै शान्त मुद्रामा होइन, एकदम ठिक छौँ, हामीसँग सरकार छ,
जनता त शान्तै छ नि त। नेताहरू जो गल्ती गरेको छ त्यो त आतङ्कित हुने नै भयो। तिनीहरू आतङ्कित हुँदाखेरि तपाईँहरूलाई के को टाउको दुखाइ?
यस्तो छ। टाउको त मूल कुरा भनेको जस्तै आज यो काम यिनले गर्छ भने यो त सधैँभरि रहने कुरा त होइन, होइन, अस्थायी हो नि त।
होइन, यो त अस्थायी हो।
भन्नाले फेरि योभन्दा अर्को सरकार बन्यो भने फेरि बालेनलाई समात्ने कुरा, फेरि सुदन गुरुङलाई खोजी खोजी थुन्ने कुरा राम्रो हो त। भन्नाले सबै चिजलाई एउटा प्रोसेस मिलाएर यदि बेठिक छ, इन्कम ट्याक्स अथवा ट्याक्स छलेको छ, तिरेको छैन, राज्य दोहन गरेको छ भने अब त्यस्ता मान्छेलाई पनि अब नियमन त गर्नुपर्छ। तर नियमनको नाममा आतङ्क गर्न पाइँदैन।
भनेको नेगेटिभ कुरा आतङ्कित गर्न पाइएन।
जस्तै हो पाइँदैन एकदम।
डे वानदेखि अलिकता आतङ्कित जस्तो भयो।
हो, सुशासन भनेको त जनतालाई रिलिफ गराउने कुरा हो नि त। सुशासन भनेको एकदम क्विक रेस्पोन्स मात्रै होइन, जनतालाई साइकोलोजिकली हामी ठिक ठाउँमा छौँ, सरकार ठिक छ, हामी ठिक ठाउँमा रहन्छौँ भन्ने कुरा पनि त होला नि त।
अब भनेको तपाईँले देखेको अलिकता नकारात्मक पक्ष र इम्याच्योर्डको कुरा तपाईँ गर्नुभयो, मेच्योर्डको कुरा तपाईँ के देख्नु भएको छ यो सरकारमा?
जुन अहिले सबै जुन सांसदहरूसँग जुन कोर्डिनेसन अथवा सजेस्ट लिने काम, सल्लाह लिने काम, विकासको लागि के गर्नुपर्छ भन्ने सोध्ने कुरा यो ठिक छ, एकदमै राम्रो। त्यसपछि हिजो मात्रै म सुनिरहेको थिएँ यो के अरे मुख्यमन्त्रीहरूसँग पनि यो संहिताको बारेमा डिस्कसन 4 घन्टा चलाएको कुरा, यो पनि ठिक छ। भन्नाले यस्ता म्याचुरिटीका कुरा, अभिभावकत्वको कुरा पनि सुरु भएको छ। तर बेठिक काम पनि, बेठिक कुरा होइन, परिपक्वता नभएका कुरा पनि सुरु भएको छ। यसलाई बिस्तारै हामीले करेक्सन गर्दै गभर्मेन्ट जानुपर्छ।
तर अहिले मान्छेहरूले के भनेका छन् भने सर, अब तपाईँहरू त पुरानो राजनीति गर्दै आइराखेको, राजनीतिको त्यो नर्म्सहरू, टर्म्स कन्डिसनहरू बुझेको, पदीय दायित्व मर्यादा बुझेको, कहिलेकाहीँ प्रधानमन्त्रीको पोसाकलाई लिएर चर्चा हुन्छ, कहिलेकाहीँ उहाँले गरेका गतिविधिलाई लिएर चर्चा हुन्छ, उहाँ बोल्नु भएको छैन, संसदमा नबोलिकन फाइल टेबल गर्नुभयो, बडा विचित्रका दृश्यहरू देखिएका छन्। अब यसभन्दा अगाडिका नेताहरू तपाईँहरू जसरी बोल्नुहुन्थ्यो उहाँहरू त बोल्नुहुन्न, काम गरिराख्नु भएको छ। भनेको राजनीतिमा बोलीले प्रभाव पर्ने रहेछ कि कामले प्रभाव पर्ने रहेछ? अहिलेको यसले तपाईँलाई के सन्देश दिएको छ, के लेसन गरेको छ?
एउटा कुरा त जस्तो उहाँ प्राइम मिनिस्टर हो, अभिभावक हो, कम्तीमा मैले यसरी मुलुक चलाइरहेको छु, चलाउन खोज्दैछु भन्ने कुरा एजुकेट त गर्नुपर्छ। हेर्नुहोस्, त्यो खालको आफ्नो जुन दृष्टिकोण छ त्यसलाई जनताहरूको बिचमा ट्रान्सफर त गर्नुपर्छ। अनि यिनी जनताहरूले हाम्रो प्राइम मिनिस्टर यसरी मुलुक चलाउन खोज्नु भएको छ, यसरी सुशासित गर्न खोज्नु भएको छ, यसरी हामी एकदम ठिक ठाउँमा हुन्छौँ, पुग्छौँ भन्ने जनताहरूलाई लाग्नु त पऱ्यो नि त। अब तपाईँले बोल्दै नबोल्ने कुरा अनि एक्सनमा गइराख्ने कुरा त राम्रो होइन होला। यसैले बरु थोरै बोल्ने, जस्तै केपी ओली जस्तो 2 घन्टा 3 घन्टा 4 घन्टा नबोलिकन 10 मिनट बोले पुग्छ नि त, 5 मिनट बोले पनि भयो। लामो लामो भाषण चाहिँ गर्नु हुँदैन। तर जनताहरूलाई मेरो दृष्टिकोण यो हो, अब मुलुक ठिक ठाउँमा पुग्छ, जुन तपाईँहरूले सोचिराख्नु भएको छ त्यसरी म चलाउँदैछु भन्ने त बताउनु त पर्यो नि। तर अब संसदमा अब पहिलो एउटा अधिवेशन त सकियो होइन, अब बजेट अधिवेशनको तयारी भइरहेछ। कम्तीमा बजेट फर्स्ट पहिलो पटक हो नि त इलेक्टेड भएको, त्यसमा कम्तीमा आफ्नो दृष्टिकोण बताउनु पर्थ्यो, जनतालाई thanks भन्नु पर्थ्यो। झापाका कति 5 नम्बर होइन, निर्वाचन क्षेत्रका जनतालाई धन्यवाद भन्नु पर्थ्यो, तपाईँहरूको कारणले म प्राइम मिनिस्टर बन्ने मौका पाएँ। त्यो मात्रै होइन, यो मुलुकलाई लिड गर्ने, यो मुलुकलाई समृद्ध बनाउने चान्सेस प्राप्त गरेको छु, त्यसको लागि म सबैप्रति हार्दिक आभारी छु भन्नेसम्म त भन्नुपर्छ नि त। एउटा नेपाली कल्चर पनि त हो नि त, व्यवस्था संसदीय प्रणालीको कल्चर पनि हो। अथवा कसैले राम्रो गरिदिएको छ भने ऊप्रति आभार व्यक्त गर्ने कुरा, धन्यवाद भन्ने कुरा त सामान्य हो।
गएर भन्नुभयो त, ब्यानर देखाएर thank you भन्नुभयो त,
बिहान त्यस्तो त त्यस्तो त अब त्यो त जे गरे पनि भयो त।
बोल्नै पर्ने रहेछ र? ओके, त्यसो भए अब यो सरकारका कुराहरूमा अहिले 46 साल यता 62 63देखि 83सम्मको छानबिन समिति, सम्पत्ति छानबिन समिति बनिसकेको अवस्था छ। भनेको गठन गर्ने भनेर निर्णय मात्रै होइन कि व्यक्ति नै तोकिएको अवस्था छ। यसबारेमा तपाईँको धारणा के छ?
होइन, छानबिन गर्ने कुरो त राम्रै हो नि त। यदि बेठिक तरिकाले कसैले राज्य दोहन गरेको छ भने उसलाई नियमन गर्ने कुरा, अथवा ट्याक्स छली गरेको छ भने त्यसलाई फेरि पनि ल्याउने कुरा, होइन ऊबाट ट्याक्स असुल गर्ने कुरा, दण्डित गर्ने कुरा त राम्रो गर्ने कुरा हो नि त।
राम्रै हो?
ठिक,
तर यो भन्दै गर्दाखेरि त तपाईँसँग कुनै बेला सहकार्य गरेको दल, अन्य दलहरूले त यो सरकार पूर्वाग्रही बन्ने शङ्का छ भनेका छन्। तपाईँहरूलाई डर शङ्का छैन यो विषयमा?
हामीलाई त के को डर, के को शङ्का। जो सरकारले राम्रो गरेको छ भने त्यसलाई ओके भन्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
राम्रो गरेको छ भने ओके भन्नुपर्छ भनेपछि अहिले ओके भन्ने अवस्था छ कि छैन?
यस्तो छ, जुन आतङ्क सिर्जना गर्न खोजिया छ यो बेठिक कुरा छ
त्यो आतङ्क सृजना भनेको कहाँनिर भयो भने तपाईँले अघि त भन्नुभयो, त्यसपछि ल त्यहाँनिर इमेच्योर देखियो, मैले माने।
होइन।
अब यहाँनिर आउँदाखेरि ओके भन्ने ठाउँ छ कि छैन? यस गुड जब भन्ने छ कि छैन?
नै आजकै दिन त कसरी भन्न सक्नुहुन्छ? जस्तै अहिले पनि त अब यो
भनेको लोकतन्त्रमा त्यो संसदीय व्यवस्थामा 100 दिन कुर्नुपर्छ, त्यसपछि बोलाउला भने हो।
होइन होइन, यसो होइन, 100 दिन कुर्नुपर्छ भन्ने छैन, तर एउटा दुईटा घटनालाई लिएर मात्रै टोटलै त्यसको अब मूल्याङ्कन गर्ने कुरा त सम्भव छैन होला नि त। हेरौँ, अरू छ त, धेरै दिन छ।
सुशासनको प्रत्याभूति आफ्नै मन्त्री 12-13 दिन राखेर हटाउन सक्ने, ल्याकत राख्ने, कर्मचारीहरू राजनीतिक नियुक्तिको विषय, कर्मचारी कटौतीका विषय, 100वटा प्रतिबद्धताका विषय र विपक्षीहरूसँग विपक्षीहरूका घोषणापत्रलाई पनि आधार बनाएर नीति प्रतिबद्धताहरू सार्वजनिक गर्ने विषय र यसलाई कार्यान्वयन गर्ने विषय र त्यसलाई छलफलमा ल्याउने विषय, यसले केही लाक्षणिक केही देख्नुहुन्छ तपाईँ, केही सकारात्मक कुरा?
यस्तो छ, तपाईँले बुझ्ने कुरा के छ भने अब आफ्नो मन्त्रीलाई कति दिनमा हटाउनु भयो? 11 दिन कि 11 दिन पनि होइन, 12 दिनमा होइन हटाउनु भयो।
12 दिन, 12-13 दिन।
उहाँले गरेको गल्ती भनेको आफ्नो श्रीमतीलाई कुनै ठाउँमा राष्ट्रिय बिमा बोर्डको सदस्यमा नियुक्ति गरेको कुरा हो, स्वास्थ्य बिमा बोर्डमा नियुक्ति गरेको कुरा हो।
स्वास्थ्य बिमा बोर्ड,
यसको लागि त करेक्सन गर्ने ठाउँ थियो नि त। जस्तै तपाईँ पुग्नुभयो, तपाईँको कुनै त जोडिएको हुन्छ, जस्तै तपाईँले क्विक हटाइदिँदा तपाईँको जुन पोर्टफोलियो हो, पोर्टफोलियो मात्र होइन, तपाईँको जुन व्यक्तित्व छ त्यो माथि त क्वेसन त उठ्यो नि त। त्यसैले के हुनुपर्थ्यो भने तिमीले आफ्नो श्रीमतीलाई अथवा म्याडमलाई, यद्यपि उहाँ क्वालिफाइड हो भन्ने कुरा थाहा छ, किन नियुक्ति गरेको, उहाँलाई अब इन्टर्नली लिखित नगरिकन यसो भन्न मिल्ने हुन्छ त हटाइदिनुहोस् अथवा कुनै तरिकाले गर्नुहोस् र उहाँलाई यो एउटा स्पष्टीकरण सोध्नु पर्थ्यो अथवा भन्नु पर्थ्यो। त्यो भएको भए उहाँ पनि जोगिनु हुन्थ्यो। कम्तीमा भर्खरै मिनिस्टर हुनुभएको थियो, उहाँको पनि त रुचि चाहना थियो होला। स्पष्टीकरण लिने ठाउँ थियो, त्यो स्पेस थियो, तर त्यो नलिकन सिधा सिधै हटाउने कुरा यो राम्रो कुरा होइन, बेठिक कुरा थियो, गलत कुरा थियो। अब यसलाई अब उहाँको बारेमा त अनेक अब सधैँभरि अयोग्य हुनुभयो नि त। 12 दिनमा हटाइ मागेको मन्त्री अथवा सांसद भन्ने भयो नि त। भनेपछि कुनै एक्सन लिनुभन्दा अगाडि उसको व्यक्ति अथवा व्यक्तित्वमा कुन खालको असर गर्छ अपकमिङ डेमा पनि, त्यो विषयमा पनि ध्यान दिनु पर्थ्यो, त्यो गल्ती थियो। र दोस्रो कुरा, अहिले त मुलुकमा मल्टिपार्टी डेमोक्रेसी छ। काङ्ग्रेस क्यापिटलिजम धारबाट आफ्नो घोषणापत्र, चुनावी घोषणापत्र तयार पारेको छ। हामीले कुनै न कुनै ठाउँमा कम्युनिजम होइन धार अथवा त्यसमा टेकेर आफ्ना घोषणापत्र बनाएका हुन्छौँ, अथवा अर्कोले राप्रपाले अर्कै तरिकाले, अनि सबै घोषणापत्रलाई एउटै बनाएर एकै ठाउँमा राखेर अनि मुलुक सञ्चालन गर्न खोज्ने कुरा, पोलिसी बनाउन खोज्ने कुरा यो त बेतुका कुरा हो।
किन तपाईँहरूलाई अचम्म लाग्छ?
जस्तै होइन, अचम्म त जस्तै मेरो
किनकि पहिला चाहिँ आफ्ना घोषणापत्रहरू मात्रै प्रयोग गर्ने ठाउँमा अहिले सबैका घोषणापत्रलाई आधार बनाएर नीति बनाउन खोजिएको छ।
यस्तो छ, एउटा के छ भने कुकरमा चामल पनि राख्नुभयो, दाल पनि राख्नुभयो, दाल पनि अर्को दाल राख्नुभयो, अर्को दाल राख्नुभयो, तरकारी राख्नुभयो, के राख्नुभयो के राख्नुभयो भने जस्तै भयो क्या। यो कुनै अर्थ छैन। मुलुक चलाउनको लागि एउटा दृष्टिकोण चाहिन्छ। एउटा दृष्टिकोण अब मानव प्रधानमन्त्री क्यापिटलिजममा विश्वास गर्नुहुन्छ अथवा उदारवादमा विश्वास गर्नुहुन्छ भने उहाँले लिने पोलिसी भनेको उदारवादी या क्यापिटलिजम हुनु पर्यो नि त। त्यसमा समाजवाद पनि मिसाउने, अर्को मिसाउने, अर्को मिसाएर हुन्छ त? भने यो नहुने, यो स्टन्टको रूपमा मैले लिएको छु, स्टन्ट हो।
यो स्टन्ट हो त्यसो।
र यो तरिकाले मुलुक चल्दै चल्दैन नि त। जस्तै मुलुकमा यो देशको प्रधानमन्त्री अथवा प्राइम मिनिस्टर भएको भए म कम्प्लिटली समाजवादको बेसमा टेकेर अथवा यो मुलुकलाई समाजवादी मुलुक कसरी बनाउने त्यसमा टेकेर म अगाडि बढ्छु। अब यसमा
त्यसो भए यो सरकार केमा टेक्यो त? त्यसो भए
केहीमा टेकेन, सबै हरायो। अब कम्युनिस्टको घोषणापत्र पनि ल्याउन खोजेको छ, एमालेको पनि ल्याउन खोज्यो, काङ्ग्रेसको पनि ल्याउन खोज्यो, राप्रपाको पनि ल्याउन खोज्यो, अनि केमा यसको ग्राउन्ड नै भएन। त्यसैले हामीले यो गरिरहेछौँ एउटा सामान्य पिपुलहरूमा। अब पिपलहरू अब सब एकदम खर्राट छन्, सबै बुझेको छन् त भन्न सकिँदैन, पनि सामान्य पिपुल्सहरूमा एउटा पोजिटिभ भाइब प्रभाव अथवा उनीहरूको सहानुभूति प्राप्तिको लागि यो गरेको हो। तर मलाई के लाग्दैन भने यो सम्भव होला भन्ने मलाई लाग्दैन। यो मिल्दै मिल्दैन।
ए मिल्दै मिल्दैन।
बाटो त एउटै हुनु पर्यो नि त। काठमाडौँ जस्तै पश्चिम जाने बाटो, पूर्व जाने बाटो, उत्तर जाने बाटो, दक्षिण जाने बाटो सब एकै ठाउँ मिसाएर हुन्छ त।
त्यही त, पूर्व जाने बाटो पश्चिम जाने बाटोमा, पश्चिम जाने बाटोमा खाल्टो छ, तपाईँहरूले त्यो खाल्टो पुर्नुपर्छ भन्नुभयो होला, होइन त्यो खाल्टो होइन, पहिला त्यसलाई भत्काएर त्यसपछि तलबाट वाल उठाएर पुर्नुपर्छ भनेर अर्कोले भनेको छ होला। त्यो सबैलाई आधार मानेर अब के गर्ने त? पुर्ने कि वाल उठाउने कि त्यसलाई पनिङ गर्ने कि के गर्ने भन्ने डिसिजन त राज्यले गर्न खोज्या होला भनेको तपाईँले पनि भनेको कुरा त्यही हो, घुमाइ फिराइ त्यो बाटो बन्नु पर्यो भन्या हो, अर्कोले पनि भनेको त्यो बाटो बन्नै पर्यो भन्या हो।
म यसो छ,
अब यसलाई कसरी बनाउने त भन्ने कुरा चाहिँ समग्रतामा चाहिँ निर्णय गरौँ भन्न खोज्या होला नि त सरकारले, होइन?
होइन, त्यस्तो मिल्दैन।
मिल्दैन?
जस्तै चाइना बन्यो हो, चाइना बन्यो एउटा धारमा टेकेर चाइना अगाडि बढ्यो हो। इन्डिया कुनै न कुनै तरिकाले कम्प्लिटली पुँजीवादी धारमा टेकेर अगाडि बढेको छ। आफ्नो आफ्नो धार छ नि त। जस्तै आज अमेरिका प्रत्येक अब 10-10 वर्षमा उसको इकोनोमी पनि कोल्याप्स भइरहेछ, तर पनि उसको एउटा बाटो छ, उसको एउटा दृष्टिकोण छ। कम्प्लिटली क्यापिटलिजम धारबाट अगाडि बढेको छ। ल भन्नुहोस्, अब मेरो देश नेपाल सबैको घोषणापत्रलाई यो सातु बनाइयो भने कुन धारमा टेकेर कुन बाटोबाट अगाडि बढ्छ त? यो नमिल्ने कुरा हो। बरु कम्प्लिटली के भनिदिनुपर्छ भने प्रधानमन्त्रीले म क्यापिटलिजम छु अथवा म नवउदारवादी हुँ, त्यसैले मेरो नवउदारवादीको धारमा टेकेर मुलुक बनाउनुपर्छ, बन्छ भनेर कन्फिडेन्स उहाँमा हुनु पऱ्यो नि त। ए तेरो पनि गरिरहेको छु, उसको पनि गरिरहेको छु, उसको यसरी सबै मिलेर गरिरहेको छु भन्न मिल्दैन।
भनेको देश बनाउने त सबै मिलेर हो नि, होइन र?
त्यो होइन, बाटो फाइन्ड आउट हुँदैन। बाटो त हुनु पऱ्यो नि त, एउटा गोरेटो बन्नु पऱ्यो। त्यसै फर्स्ट अफ अल कुन आइडियोलोजीमा तपाईँ टेक्नुभयो?
विदेशी आइडियोलोजी चाहिएन, नेपाली मौलिकको आइडियोलोजी चाहियो। देश बन्नु पर्यो, समृद्धि हुनु पर्यो, रोजगार हुनु पर्यो, शिक्षा स्वास्थ्य हुनु पर्यो, सबै हुनु पर्यो।
त्यो सबै त हुनु पऱ्यो, त्यो को भनेको छ नि त, हुनु भएन भनेर को भनेको छ? तर त्यसलाई पनि जस्तै अब यहाँको एजुकेसन के गर्ने, कस्तो गर्ने, कम्प्लिटली गभर्मेन्टले होल्ड गर्ने या प्राइभेट सेक्टरलाई पनि चलाउन दिने, अथवा विदेशी संस्थाहरूको सम्बन्धन लिएर पनि चलाउने, यिनी एउटा क्लियर त हुनु पऱ्यो नि त। जस्तै कम्प्लिटली फ्री बनाउने या पैसा लिएर गर्ने, अथवा पैसा नलिकन गर्दाखेरि कम्प्लिटली सारा गरिबका छोराछोरीहरू पनि एमबिबिएस डाक्टर पढ्ने, पाइलट पढ्ने, अरू पढ्ने, इन्जिनियरिङ पढ्न पाउने मिलाउने या पैसा तिरेर मिलाउने एजुकेसन लिने, त्यो त क्लियर त हुनु पऱ्यो नि त।
भनेको यो क्लियर भएन, स्टन्टमा चल्यो होइन त?
अनि यो स्टन हो, यो चाहिँ स्टन हो, जाँदैन।
यो लङ टर्म जान्छ?
किनकि तपाईँले शिक्षा मन्त्रीले शिक्षा मन्त्री भएको दिन एउटा घोषणा गर्नुभएको थियो, के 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 ट्युसन पढाउनु नपाउने, के नगर्ने, उहाँ ब्याक हुनुभयो। तर मन्त्रीहरू डिक्लेयर गर्ने त्योबाट ब्याक हट्ने, फेरि डिक्लेयर गर्ने ब्याक हट्ने, अथवा कानुनले उसलाई इन्भ्यालिड गरिदिने कुरा, त्यो त बेठिक कुरा हो नि त। धेरै गभर्मेन्ट चलाउनको लागि यो सामान्य केटाकेटी अथवा गुलेली खेले जस्तो, गुच्चा खेले जस्तो त होइन होला नि त। त्यो सोचेर अब उहाँ त मिनिस्टर, प्राइम मिनिस्टर अथवा रुलिङ पार्टी,
तपाईँले यो राजनीतिक भाषा बोले कि भित्री मनले भने हो, व्यक्तिगत एउटा आम नागरिक भएर बोल्या
म त अहिले आम नागरिकै भइसकेको छु नि त।
होइन? मन्त्री त तपाईँले पनि खाइसकेको, सरकार पनि सञ्चालन गरिसकेको, नेता सांसद भइसकेको, तपाईँले भनेअनुसार चाहिँ यो सरकार धेरै टिक्दैन, स्टन्टमा चल्यो, अलिकता इमेच्योर डिसिजन गरिराखेको छ भनेको तपाईँहरू म्याच्योर्डहरूले केही सल्लाह दिने कि अब यसले यस्तै गरेर चलोस्, कुनै दिन हामीले यसलाई औँला ठड्याउँला भन्ने हो कि के हो?
होइन, यो त भनिरहेको छु त, नगर्नुहोस् भनिरहेको छौँ त हामी, यहीँबाट भन्ने हो नि त, यस्तो गर्नु हुँदैन त भनिरहेको छौँ त।
तपाईँहरू सिद्धान्तमा बढी हिँड्नुभयो, सिद्धान्तले काम गर्दैन, सिद्धान्त आधार पनि मान्नु पर्यो, तर इन प्र्याक्टिकल्ली जाँदाखेरि तपाईँ व्यावहारिक रूपमा तपाईँ प्रस्तुत हुनु भएन भने तपाईँका सिद्धान्तका कुराले काम गर्छ भनेर केही बुद्धिजीवी भन्छन् कि?
यस्तो छ, सिद्धान्त हामी कुरा गर्छौँ, फलोअप गरेनौँ, त्यस्तो भयो नि त।
ओ,
हामीले
सिद्धान्तका ठुला ठुला कुरा गर्यौँ।
कम्युनिस्ट भन्यौँ आफूलाई, तर आफू कम्युनिस्ट कहिले भएनौँ, कहिले भएनौँ, अनि जनताले पत्याउँछ त। त्यसैले मेजर कुरा सिद्धान्त हो, र सिद्धान्तलाई हामीले छोडिसकेपछि जनताले हामीलाई छोडेको हो। त्यसैले मेजर कुरा सिद्धान्त हो, सिद्धान्तले जे बाटो तय गर्छ त्यसमा हिँड्नुपर्छ।
तपाईँहरूका सिद्धान्त त अहिले टेर्दै टेरेनन् कसैले पनि।
त्यही त हामीले नै छोडिसकेपछि जनताले छोडे हामीलाई भन्दैछु त।
त्यसो भए त्यो सिद्धान्त छोडेका पार्टी हामी यो सिद्धान्तमा छौँ भनेर किन भन्न पर्यो त?
अब चाहिँ लाग्नुपर्छ।
कहिले लाग्नुहुन्छ?
होइन, अब कमिटमेन्ट गर्ने त हो, कमिटमेन्ट गर्ने, अगाडि बढ्ने, यही त हो।
भनेको तपाईँ कम्युनिस्ट राजनीतिमा लागेको यत्रो भयो, यो दुर्दशा कम्युनिस्टहरूको देख्नु भएको थियो नेपालमा?
यस्तो त थियो त। 2015 सालमा 109 सिटमध्ये 4वटा सिट जितेको न हो, अहिले पनि त्यो पोजिसनमा पुगेका छौँ। त्यसैले 15 साल पछाडि फेरि हामी 15 सालमा फर्केका छौँ। कति वर्ष भयो
15 साल पछाडि नेपाली कम्युनिस्टहरू 15 सालमै फर्किया छन् 82मा आउँदाखेरि, होइन त?
फर्केका छन्। हो,
अब कसरी उठ्ने त?
कम्युनिस्टहरू त अब यो ढलेको हो, फेरि उठ्छ।
कसरी उठ्छ? विश्वास जित्छ कसरी?
अब हामीले महिना यसो छ
भनेको यही कम्युनिस्ट, यिनै नेता, यिनै पात्र, यिनै होइनन् कम्युनिस्टका। अहिलेको सिनारियोमा तपाईँहरूसँग त हुती छैन।
हुटी त अब बिस्तारै करेक्सन गर्दै जाने कुरा त हो। त्यसै के छ भने हामी उठ्छौँ, उठ्न सक्छौँ, हामीले उठाउनु परेन, हामी आफै होइन।
कसैले उठाइदिन पर्छ कि आफै उठ्नुहुन्छ भने?
यसो छ, अब 15 साल पछाडि 48 सालमा हामीले लगभग 68 सिट जित्यौँ, ग्याप त धेरै वर्ष भएको थियो नि त होइन। त्यसपछि हामी 51मा चुनाव भयो, हामी लार्जेस्ट पार्टी बन्यौँ कम्युनिस्टहरू। कम्युनिस्टको एउटा धार नेकपा एमाले, धेरै कम्युनिस्ट हुँदा पनि एउटा धार लार्जेस्ट पार्टी त बन्यौँ नि त। त्यसैले नेपालको पोलिटिक्स कस्तो छ भने अथवा नेपाली पिपुल्सहरूको साइकोलोजी, जस्तै मेरो दाङ जिल्लामा 64 सालमा यो एकपटक सबै एउटै पार्टीले चुनाव जित्यो, 70 सालमा आएर फेरि अर्को पार्टीले चुनाव जित्यो, 64मा जितेको सबै त्यो हरायो, 70मा फेरि सबै एउटा दलले जित्यो, 74मा आएर फेरि अर्को दलले जित्यो। भनेपछि समाज कस्तो छ भने जे चिज झापामा झापाका जनताले, सामान्य जनताले सोचेर हुन्छ नि, त्यही सोच महाकालीका जनताले पनि सोचेर हुन्छ। त्यसैले आज हामी कम्युनिस्टहरू ढल्यौँ, कम्युनिस्टहरू कोल्याप्स भयो, बिग्रियो, 15 सालमा आइपुग्यो भन्नुको अर्थ फेरि पनि 51 साल आउँदैन भन्न मिल्दैन।
त्यसो भए त्यो आउने आधार के छ त? तपाईँहरू के कारणले यो अवस्थामा पुग्नुभयो? किन यो अवस्था आयो? किन विश्वास जित्न सक्नु भएन? र अब तपाईँहरूले जुन भन्नुभएको छ कि Nepali communist party, Nepali communist party UML भन्दा कमै छ, होइन? अब यो एक ढिक्का कम्युनिस्टहरूलाई एक ढिक्का गराउने पार्टी भन्नुभएको छ, रिजल्ट यो अवस्थाको छ। उठ्नुहुन्छ कसरी? मिलेर कि अझै पनि आरोप प्रत्यारोप र टुटफुट भएरै?
यस्तो छ, तपाईँले सङ्ख्या जोडेर कुनै पनि पार्टी स्ट्रङ हुँदैन, यो कुरा क्लियर बुझ्नुहोस्। त्यसैले मैले मिटिङमा पनि फ्रिक्वेन्टली के भनिरहेको छु भने मिल्ने कुरा भन्दा पनि हाम्रो इस्यु फाइन्ड आउट गरौँ। एउटा वाक्य एउटा शब्दको इस्यु के छ। सुशासन भन्यो भने सुशासन मात्रै भनौँ, एन्टी करप्सन भन्यो भने एन्टी करप्सन भनौँ, अथवा यो बाहेक अरू केही चिज छ भने त्यो भनौँ, सम्भवतः भोलि त्यो चिज आउँछ। त्यसैले पार्टी जोडेर व्यक्ति थपेर ठुलो पार्टी बन्ने होइन, त्यसैले यो साइडमा ध्यान नदिउँ। तर पनि अब हामी समग्र मुलुकका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने चाहिँ ट्राई चाहिँ गरिरहेछौँ, प्रयास गरिरहेछौँ। कम्युनिस्टहरूको एउटा पार्टी बनाउने, त्यसपछि कम्युनिस्ट बाहेक अरू डेमोक्रेसीमा विश्वास गर्ने अरू राजनीतिक दलहरू छन् तिनीहरूको बिचमा मोर्चा बनाउने र जनताहरूलाई कम्तीमा अथवा काङ्ग्रेस अथवा रासोपा बाहेकको अरू पनि त पार्टी छ त होइन। भोटको हिसाबले त लगभग 46-47% छ। 46-47% भोटसँग जुन मनोविज्ञान जोडिएको छ त्यो मनोविज्ञानलाई रिलिफ गराउने कुरा। ल हाम्रो दलहरू छ, पार्टी छ, डेमोक्रेसी जोगिन सक्छ, रहन सक्छ, बाँच्न सक्छ भन्ने कन्फिडेन्स बिल्डको लागि हामीले कम्युनिस्टहरूको बिचमा एकता गर्ने र डेमोक्रेसीमा आस्था राख्ने दलहरूको बिचमा मोर्चा बनाउने र अगाडि बढ्ने त्यो स्ट्राटेजी, त्यो गतिको साथ हामी अगाडि बढ्छौँ। अब
त्यसो भए समीक्षा मूल्याङ्कनको विषय र आत्ममूल्याङ्कनको विषय, आत्मसमीक्षाको विषय पार्टीभित्र भएको छ। तपाईँले भन्नुभयो अति भएको थियो, जनताले स्वीकारेनन्। त्यो अतिमा तपाईँहरू पनि त पर्नुभयो नि।
स्वीकारेनन् त्यो त नै। हामी त अब हामी पनि छौँ, तर यसमा जुन ग्राफ छ नि, अब ग्राफमा त तलमाथि छ होइन, तर यसबाट हामी अलग चाहिँ हुन सक्दैनौँ।
23वटा पार्टी एकता गरेर मेटमणि चौधरी 79मा विजयी भइसकेको, मन्त्री पनि भइसकेको मान्छे, तपाईँ हार्नुपर्ने मान्छे हो र
मैले भने त कहिलेकाहीँ क्विन्टलको क्विन्टल गहुँ पिस्दा अब घुन पनि पिसिन्छ, त्यो त भनिरहेको छु त।
भनेको
त्यसैले कहिलेकाहीँ के भइदिन्छ भने
त्यसको दोषी तपाईँ पनि हो रहेछ, त्यही भएर त दण्डित गरे नि जनताले।
मलाई अहिले त दण्डित नभएको पुराना, म पनि त पुराना दलको एउटा नेता नै परेँ होइन। पुराना दल, पुराना पार्टी, यही थियो नि त। यी सबैलाई हराउनु पर्छ, उम्मेदवार को छ को छैन भन्ने कुरा सबै छोडिदियो मान्छेले, जनताले। जस्तै म अचम्म लाग्छ, एकजना सुनार हुनुहुन्छ होइन, बाँके 3बाट जितेको, दैलेखको मान्छे, दैलेखबाट आएर बाँकेको 3 नम्बरमा उम्मेदवार दिएर खगेन्द्र सुनारले चुनाव जित्नुभयो होइन।
भएर
मान्छेले मान्छे हेरेन नि त। त्यही हाम्रो त्यही उहाँको कुरा गरौँ त, मातृका यादव मान्यज्यू भएको ठाउँमा उहाँको उम्मेदवारी क्यान्सल भएको थियो नि त। जो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी नै क्यान्सल भएको थियो, तर जनताले त 22,000 भोट हालिदियो।
जितिसक्नु भएको थियो, तपाईँहरूलाई त त्यो लक्की पर्या हो।
कति 10,000 कि 8,000 हाम्रो भोट थियो, उहाँको 22,000 भोट आयो। भनेपछि जनताले उम्मेदवार हेरे त, उम्मेदवार खारेज भइसकेको छ, उम्मेदवार क्यान्सल भइसकेको छ, निर्वाचन आयोगले बोलिसकेको छ, तर पनि जनता त भोट हाल्यो। भनेपछि जनतालाई कन्सियस भन्ने कि अनकन्सियस भन्ने,
कन्सियस।
कसरी? जो भोट हाल्दा पनि उसको उम्मेदवारी खारेज हुन्छ भन्ने थाहा थियो, तर पनि भोट त हाले नि त, भोट हाले, काम त लागेन नि त। 22,000ले भोट हाल्दा पनि काम लागेन। होइन, जनताहरू त्यस्तो छन्। त्यसैले अब सबै पुरानो पार्टी भनेपछि म पनि परेँ, अब मलाई पनि हालेनन् भोट। यसलाई राजनीतिमा यसलाई अन्यथा ठान्नुहुन्न।
ए भनेको
कहिलेकाहीँ मान्छेले अब निर्णय सधैँभरि ठिक निर्णय गर्छन् भन्ने मलाई लाग्दैन।
त्यसमा जनताले अहिले ठिक गरे कि बेठिक गरे?
खै अब म चुनाव हारेछु होइन, मेरो अर्कोले चुनाव जित्नु भएको छ, अब म चुनाव हार्दा जनताले ठिक गरे कसरी भन्न सक्छु म?
मलाई जिताएको भए मैले भन्थेँ होइन।
तर जनताहरूको जस्तै जनताहरू भनेका यो मल्टिपार्टी डेमोक्रेसीमा यो संविधानलाई बेस मान्ने भने आफूलाई मन परेको उम्मेदवार छान्न पाउने कुरा, दल रोज्न पाउने कुरा, भोट हाल्न पाउने कुरा उनीहरूको वैयक्तिक स्वतन्त्रताको कुरा हो, वैयक्तिक कुरा हो।
ओके, वैयक्तिक कुराले जे निर्णय गर्यो गर्यो। अब तपाईँको पार्टीको बारेमा आउँछु म।
ठिक छ।
अब के गर्नुहुन्छ? पार्टी कसरी अगाडि बढ्दैछ? तपाईँहरूको संसदमा भूमिका के हुन्छ? धेरैको चासो छ। प्रचण्ड पुष्पकमल दाहाल यत्रो व्यवस्था परिवर्तन गरेको, त्यसले नेतृत्व गरेको पार्टी सानो कुनामा खुम्चिन पुग्यो। अब तपाईँहरूले पार्टीलाई के गर्नुहुन्छ? रूपान्तरण गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी रूपान्तरणको तयारीमा छौँ।
त्यो भने के हो?
अब हाम्रा व्यवहारहरू, हाम्रा कार्यशैलीहरू, हाम्रा गतिविधिहरूलाई अलिक पोजिटिभ राम्रो बनाउने होइन, त्यो तयारीमा छौँ। अब त्यसको लागि राष्ट्रिय महाधिवेशन 6 महिनाभित्र गर्ने र भोलिदेखि हामीले प्रदेश, अहिले अब संविधानले चिनेको 7वटा प्रदेश छ, तर हाम्रो पार्टीभित्रको वैधानिक व्यवस्था अनुसार 11वटा प्रदेश छ। सबै 11वटै प्रदेशका इन्चार्जहरू, सह इन्चार्जहरू, संयोजक, सहसंयोजक कन्फर्म गर्ने र 15 दिनभित्र टोटलै जिल्ला कमिटीको पनि इन्चार्ज र संयोजक कन्फर्म गर्ने, सङ्ख्याको रेसियो कन्फर्म गर्ने र जति छ कमिटीहरू जिल्ला कमिटी, स्थानीय कमिटीहरू, वडा कमिटीहरू, सबै कमिटीहरूलाई दुरुस्त बनाउने अथवा संरचना त्यसको तयार पार्ने, तयार पारिएको संरचनाभित्र त्यसको सङ्ख्या समेत कन्फर्म गर्ने, यसरी हामीले सङ्गठनलाई अगाडि बढाइरहेका छौँ। त्यसपछि जनवर्गीय सङ्गठनहरू पनि छ। अब हिजो हामीले पार्टी एकता भन्यौँ, अरू केही गरेनौँ, तर चुनाव पछाडि अब जुन अहिले पनि 15 दिन भइसकेको छ हाम्रो मिटिङ चलिरहेको, केन्द्रीय समायोजन समितिको मिटिङ चलेको, यी सबैलाई दुरुस्त बनाउँछ, एक्टिभ बनाउँछ र एक खालको कुनै न कुनै तरिकाले जनताहरूसँग एट्याचमेन्ट गराउँछ। यो काम हामीले गरिरहेको छौँ र स्थानीय चुनाव र प्रदेश चुनावको लागि पनि तयारी पोजिसनमा रहनुपर्छ भन्ने कुरा छ।
अब त्यो भन्दै गर्दाखेरि नेतृत्व पुरानै लिएर हिँड्ने कि नयाँ रूपान्तरित गर्ने कि पुस्तान्तरित गर्ने कि हस्तान्तरण गर्ने कि के गर्नुहुन्छ भने के समाजले पचाउला अब?
यस्तो छ, जस्तै 60 सालभन्दा अगाडि जन्मेका मान्छे सबै असफल, सबै असक्षम, त्योभन्दा पछि जन्मेका मान्छे सबै योग्य, जुन मान्छेहरूको मनोविज्ञान छ यो भ्रमपूर्ण कुरा हो।
ए अँ।
त्यसले नेतृत्व भन्ने चिज उसको योग्यता, उसको क्षमतामा भर पर्ने कुरा हो। ऊ 80 वर्षको छ, ऊ भए पनि ऊ क्यापेबल छ भने उसलाई नेतृत्वमा पुर्याउनु पर्छ। यदि 30 वर्षको जेनजी छ या 25 वर्षको छ, यदि असक्षम छ भने उसलाई भन्नाले कमिटी अथवा जिम्मेवारी दिनु हुँदैन भन्ने कुरा छ। त्यसैले उम्मेदवार अथवा जेनेरेसन भन्दा पनि उसँगको क्षमता, उसँगको योग्यता, उसको कार्यशैली, उसले लिन सक्ने पिकअप के छ त्यसमा भर पर्ने कुरा हो नेतृत्व भन्ने चिज। जस्तै म राम्रो जनताले अथवा मेरो कार्यकर्ताहरूले अथवा महाधिवेशन प्रतिनिधिहरूले विश्वास गरे भने म अध्यक्ष हुन सक्छु। यदि विश्वास गरेनन् भने केन्द्रीय सदस्य पनि नहुन सक्छु।
त्यसो भए यो
भनेपछि कार्यकर्ताहरूले कसरी मूल्याङ्कन गरिरहेछन् डिपेन्ड त्यसमा पर्छ।
ओके, त्यसो भए अहिले मूल्याङ्कन के गरेका छन् त? नेतृत्व यही नै हुन पर्छ भनेका छन् कि तपाईँहरूको नजरमा भोलि मेटमणि चौधरी अथवा अर्को थर्ड पर्सन अथवा अर्को युवाले पार्टी धान्नुपर्छ भनेका छन् कि के छ?
होइन, अझै त त्यस्तो केही पनि छैन, छलफलै चलिरहेछ।
तर के देखिन्छ तपाईँले सिनारियो भनेको अहिले जुन पुस्तान्तरणको कुरा आयो, नयाँ नयाँ दलका नयाँ नयाँ अनुहारहरू आए, कङ्ग्रेसमा त्यो खालको रूपान्तरणको प्रयास गरियो, एमाले भित्र अहिले त्यो निर्वाचनको परिणामपछि विभिन्न खालका टिका टिप्पणी भइराखेका छन्, तपाईँहरूको पार्टीमा के छ भनेको के मैले चाहिँ
हाम्रो पार्टीमा हाम्रो दुइटै संयोजक र सहसंयोजक दुइटैले हामीले बिदा लिन्छौँ भन्नुभएको छ।
बिदै लेख्छु भन्नुभएको छ
होइन, भन्नाले अब नयाँ तयार हुनुहोस् भन्ने तरिकाले कुरा गरिराख्नु भएको छ अहिले।
अहिले?
अब फेरि महाधिवेशन हो, 6 महिना छ। अब उहाँ यो त उहाँहरूले भनेको कुरा हो। फेरि महाधिवेशन प्रतिनिधिहरूले अधिकांशले होइन तपाईँहरू नै हुनुपर्छ भन्यो भने फेरि रिपिट हुनुपर्ने अवस्था आउँछ। तर के छ भने यो विषयमा हाम्रो
पार्टी कार्यकर्ताको कि जनताको?
नै जनताको त ऊ नै
अनि पार्टीका कार्यकर्ताले गरेको डिसिजन जनताले मानेनन् भने त पार्टी फेरि धरापमा पर्ला नि त।
यसो छ,
डिमान्ड के छ भन्ने कुरा बुझ्न पर्छ कि पर्दैन कि नेता कार्यकर्ताले भन्ने बित्तिकै हुन्छ?
यसो छ।
यसको गतिलो उदाहरण अस्ति भृकुटी मण्डपको एमालेको महाधिवेशनको चर्चा मैले गरिराखेको छु र तपाईँहरूको अहिलेको कन्डिसनको चर्चा गरिराखेको छु। के गर्नुहुन्छ भने कि कार्यकर्ताले चुन्नुहुन्छ, नेताले चुन्नुहुन्छ कि जनताको मनोभावनालाई बुझेर चुन्नुहुन्छ भन्न खोजे नेतृत्व?
नै तपाईँ के बुझ्नु भने यदि कार्यकर्ता पोजिटिभ हो भने कार्यकर्तासँग जनता एट्याचमेन्ट हुन्छन्। जनतालाई सम्झाउने बुझाउने भनेको त कार्यकर्ता हो नि त। त्यसैले कार्यकर्ताले राम्रो डिसिजन अथवा उहाँहरूले नै रिपिट गर्ने पोजिसन भयो भने उहाँहरूले जनतालाई कन्भिन्स गर्न सक्नुहुन्छ। तर सोसाइटीको डिमान्ड के छ, सोसाइटीको साइकोलोजी के छ, त्यो कुरा हाम्रो नेताहरूले पनि बुझ्नु पर्यो।
तपाईँलाई के लाग्छ, अहिलेको नेतृत्व परिवर्तन होला कि यही नेतृत्व सुधारिएर आउला पार्टीमा?
मलाई यही नेतृत्व सुधारेर आउला जस्तो लाग्छ मलाई।
ओके, ठिक छ। अब त्यसो भए अर्को पाटो, सरकार नयाँ छ, तपाईँहरूको पार्टी तत्कालीन समयको माओवादी र तत्कालीन समयको विद्रोही माओवादी र सरकार बीच, दलहरू बीच शान्ति प्रक्रिया, शान्ति सम्झौता भयो, एउटा अङ्कुश लागिराखेको छ जुन टुङ्गोमा पुग्न सकेको छैन, सङ्क्रमणकालीन न्याय टिआरसीको विषय। यो सरकार अगाडि बढेको देख्नुहुन्छ कि यो सरकारले व्यवस्था गरेको देख्नुहुन्छ?
यो विषयमा त ध्यान त दिएला सरकारले, यसलाई हामीले अब टुङ्गोमा त पुर्याएका थियौँ होइन, तर कम्प्लिटली पुगेन। अब यो भर्खरै सरकार त भर्खरै नै बनेको छ, अरू काम गरिरहेछ होइन, ध्यान देला जस्तो मलाई लाग्छ।
भनेको टिआरसीको बारेमा अहिले तपाईँहरूले यो सरकारलाई कुनै सुझाव दिनु केही पर्ने आवश्यकता छैन त्यसो भए?
छैन, तयार छ। तर के छ भने जति यो सरकार टिआरसी विधेयकले माओवादी, तत्कालीन माओवादीलाई छुन्थ्यो अथवा काङ्ग्रेसलाई छुन्थ्यो अथवा अन्य राजनीतिक दलहरूलाई छुन्थ्यो, व्यक्तिलाई छुन्थ्यो, त्यत्तिकै छुने कुरा यो टिआरसी विधेयकले यो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अहिले बनेको सरकारसँग कुनै धेरै साइनो सम्बन्ध राख्दैन, उहाँहरूको छैन।
छैन।
भने उहाँहरूलाई यो विधेयकको कारणले अप्ठ्यारोमा पर्ने अथवा रिलिफ हुने त्यो टच नगर्ने भएको कारणले उहाँहरूले यो विषयप्रति ध्यान नजान पनि सक्छ।
गएन भने के हुन्छ त्यसपछि, के गर्नुहुन्छ?
गएन भने अब लामो जान्छ होइन, पास हुँदैन। यही तहरू त के हुन्छ,
भनेको यसलाई टुङ्ग्यौँ भन्नेमा हुनुहुन्न तपाईँहरू, जोडबल गर्नुहुन्न?
जोर यसो छ, हामी त बाहिरबाट भन्ने कुरा हो, यो त टुङ्ग्याउन खोजेरै टुङ्गिएको हो। यद्यपि कम्प्लिटली फिनिसिङ त भएन, तर टुङ्गिएकै छ नि त, सहमति भएको छ। यो सहमति हुने कुरा हामीले टच गरिराख्थ्यौँ, हामीसँग सरोकार राख्थ्यौँ, हामीसँग जोडिएका जनताहरूसँग सरोकार हुन्थ्यो, सरोकार राख्थ्यौँ नि त। त्यसैले हामीले हतार थियो, पास गर्नुपर्ने थियो, कार्यान्वयन गर्नुपर्ने थियो। तर अहिले त यो राजसभाका साथीभाइहरूले त अब के मतलब भयो, न उहाँहरूको मान्छेहरू त्योबाट भिक्टिम हुनुभएको छ, न त्यो कारणले उहाँहरूमाथि कुनै प्रकारको मुद्दा छ, न भिक्टिम न कुनै मुद्दा भएपछि त टिआरसी उहाँहरूको लागि टिआरसी विधेयक पास भए पनि नभए पनि के मतलब हो।
नभए पनि अब त्यसो भए संसदीय इतिहासमा तपाईँहरू थर्ड पार्टी हुनुहुन्छ होइन त? अहिले थर्ड पार्टी प्रतिपक्षको रूपमा अब तपाईँहरू बस्नुपर्ने होला। आज विषयगत समितिहरू पनि छन् संसदमा, तपाईँहरूको भूमिका भनेको चाहिँ जस्ट प्रतिपक्ष मात्रै देखियो, भनेको संसदको विषयगत समितिहरूमा कुनै कहीँ त्यो छैन, भनेको नेतृत्वदायी भूमिका छैन, सदस्य त होला।
अहिले
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
यसो छ, हाम्रो पोजिसन जे छ त्यसरी अगाडि बढ्ने त हो। न हामी सरकारमा छौँ, न समितिका सभापति हुन्छौँ, न केही न केही भनेपछि हामीले सजेसन गर्ने, आफ्ना कुरा राख्ने, जनताका कुरा राख्ने, यो बाहेक त अरू के हुन्छ?
अरू केही छैन होइन त?
न अरू त के सरकारमा
भनेको अहिले त्यसो भए तपाईँहरूलाई आनन्दको अनुभूति भएको छ कि पीडाको अनुभूति छ? भनेको जिम्मेवारी पनि नहुने, अरूलाई भन्न आफ्ना कुराहरू राखे भयो, केही जिम्मेवारी लिन परेन
यस्तो छ, सधैँभरि सरकारमा रहनुपर्छ भन्ने पनि त छैन त।
होइन? आनन्दको अनुभूति छ कि पीडा छ भन्न खोजे मैले, त्यति मात्रै, पीडा अथवा आनन्द।
यसो छ, राजनीति गर्ने मान्छेले के बुझाउँछ भने एकदमै कहिले हस्तिनापुरको राजा, कहिले चप्रे मुनिको बास, यो त बुझेकै छौँ त। कहिले हो, कहिले जुत्ताको माला लगाइराख्ने, कहिले फुलको माला लाउने, होइन, कहिले दरबारमा बालुवाटारमा बस्ने, कहिले अब कुनै गल्लीमा बसेर सामान्य होटलमा चिया खाने, यो त बुझेकै छौँ त।
अहिले चपरी मुनिको बास हो। अह
आज म अब मन्त्री भएको भए त अब सबै पुलिस सुलिस सबै यहाँ हुन्थे नि त। अहिले म के पठाउमा आएको छु कति रुपियाँ तिरेर होइन,
आफै खाना बनाएर पकाएर बच्चा बच्चीलाई खुवाएर आएको छु।
हो खुवाएर आएको छु भनेपछि यो कुरा हामीले बुझेका छौँ त। त्यसैले जस्तो सुकै परिस्थितिको सामना गर्न तयार हामी हुन्छौँ, हुनुपर्छ, त्यो थाहै छ त। त्यसैले चुनाव हार्दाखेरि एकदमै पीडा महसुस गर्ने, जित्दाखेरि एकदम राज्य नै जितेको जस्तो खुसी हुने कुरा यो त होला अरूको नजरमा, तर हामीलाई बाह्रै मास एकै प्रकारको जस्तो महसुस हुन्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् हस्, नमस्ते।
उहाँ हुनुहुन्थ्यो नेकपाका नेता, नेपाली कम्युनिस्ट पार्टीका नेता, नेपाल सरकारका पूर्व मन्त्री मेटमणि चौधरी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।